नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीभित्र उसैको नेतृत्वमा सरकार बनेको हुनाले चर्चा, परिचर्चा र संवादहरू त्यसैमा हुनु स्वाभाविक नै हो। तर अहिले मन्त्री परिषद पुनर्गठन गर्ने कुरा एउटा चर्चाको केन्द्रमा रहेको विषय रहेको छ र कुन मन्त्रीहरूले राम्रोसँग काम गर्न सके र कसले राम्रोसँग काम गर्न सकेनन् र तिनलाई हेरफेर गर्ने कुरा अहिले चर्चाको विषय बनिरहेको छ। यो विषय चर्चाको केन्द्रमा रहिरहँदाखेरि अर्को एउटा महत्त्वपूर्ण विषय जुन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनसँग जोडिएको विषय रहेको छ, पार्टी कमिटीहरूको बैठक र नेताहरूले जिम्मेवारीको सन्दर्भलाई लिएर पनि उत्तिकै चर्चा भइरहेको छ। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन जिम्मेवारीको कुरा र पार्टी कमिटीलाई संस्थागत गर्ने कुरामा किन कमजोरी भइरहेको छ भन्ने बारेमा बढ्ता केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको एकजना युवा नेता ठाकुर गैरे। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो आन्तरिक जीवनको कुरा गर्दाखेरि चाहिँ पार्टी कमिटीहरूलाई संस्थागत गर्ने, जिम्मेवारी दिने, झन्डै 7-8 लाख जुन नेपाल कम्युनिस्ट पार्टीभित्र रहेका आबद्ध रहेका सक्रिय नेताहरू छन् तिनलाई जिम्मेवारी दिने कुरा कति महत्त्वपूर्ण कुरा हो?
यो त कति महत्त्वपूर्ण भन्ने कुरा त यो काम सम्पन्न नभएका कारणले विगत एक वर्षदेखि पार्टी फङ्सनलेस अवस्थामा छ। यसैबाट बुझ्न सकिन्छ कि यसको महत्त्व, यसको उपादेयता कति छ। हामीले जहिले पनि भन्दाखेरि कम्युनिस्ट पार्टीमा दुईटा कुरा भन्ने गर्छौँ। पार्टी चाहिँ एउटा नीतिबाट चल्नुपर्छ, अर्को विधिबाट चल्नुपर्छ। नेतृत्व त्यसबाट गाइड हुने हो, हैन?
गाइड हुने।
नीतिबाट र विधिबाट, नीति बोकेर हिँड्ने हो, विधिबाट चल्ने हो। अब त्यसमा चाहिँ आज हामी एकीकरण भएको आजसम्म आइपुग्दाखेरि जेठ 3 गते एक वर्ष पुग्यो, आज असारको हामी 15 गते छौँ। भनेपछि यो बिचको अवधिमा हामीसँग एकीकरण भएर बनेको केन्द्रीय कमिटीबाट पास भएको राजनीतिक प्रतिवेदन पनि छैन। कम्युनिस्ट पार्टी विधिबाट नीतिबाट गाइड हुनुपर्छ भन्ने। आज हाम्रो पार्टीको केन्द्रीय कमिटीले पारित गरेको दस्तावेज के हो भन्दाखेरि हामीले पारित गरेका छैनौँ, बनाएका छैनौँ, पास गरेका छैनौँ। आजको नेपालको विद्यमान राजनीतिक परिस्थिति, हाम्रा कार्यभार, कार्यदिशा, हाम्रा लक्ष्य उद्देश्य, आजका हाम्रा चाहिँ गर्नुपर्ने काम, यो विषयमा विश्लेषण गरेको डकुमेन्ट आज हामीले एकीकृत कम्युनिस्ट पार्टीले, नेकपाको केन्द्रीय कमिटीले अथवा स्थायी समितिले अथवा सचिवालयले पास गरेको डकुमेन्ट नै छैन एउटा। दोस्रो चाहिँ पार्टी सङ्गठन त्यो नीतिलाई सङ्गठनले बोक्ने र जनताको बिचमा पुर्याउने भनेपछि त्यो सङ्गठन केही बने हैन, स्थायी समिति बन्यो, सचिवालय बन्यो, प्रदेश कमिटीहरू बने, जिल्ला कमिटीहरू बने, कतिपय ठाउँमा बाँकी छन्। तर चाहिँ आज तपाईँले हेर्नुभयो भने स्थायी समितिका सदस्यहरूको कार्यविभाजन छैन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन छैन। अब चाहिँ जसले गर्दाखेरि तलका कमिटीहरू चाहिँ तलको प्रदेश कमिटीको बैठक किन बस्ने, जब त्यहाँ पेस गर्ने छलफल गर्ने डकुमेन्ट पनि छैन, त्यहाँ चाहिँ योजना लिएर जाने इन्चार्ज पनि छैन, हैन, जिल्ला कमिटी पनि छैन।
डकुमेन्टै छैन भनेदेखि भन्नुको मतलब चाहिँ तपाईँ भनेको मतलब चाहिँ त्यो विधि अनुसार र नीति अनुसार चल्ने जुन तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, विधि अनुसार चल्ने, नीति अनुसार चल्ने, यो दुवै काम चाहिँ नेकपाले गरिराखेका छैन।
त्यसैले आज हामी चाहिँ होइन, आज चाहिँ के किन गरिराखेका छैन भने विधिअनुसार फङ्सन गर्नलाई कमिटी चाहियो, हैन, कमिटीले नै त्यो विधि बोक्ने हो, हैन। अनि गएर चाहिँ त्यो कमिटीले माथिबाट चाहिँ अथवा केन्द्रीय कमिटीले पास गरेको प्रतिवेदनलाई चाहिँ विचारलाई चाहिँ कार्यकर्ताको बिचमा लिएर जाने हो, जनताको बिचमा लिएर जाने हो, त्यो पनि भएन,
अब त्यसो भएदेखि के नेकपालाई यस्तो खालको केन्द्रीय नीति विचार के पनि नचाहिने भयो?
हैन। त्यो बिना त कम्युनिस्ट पार्टी त फेरि के छ भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको विचार प्रधान पार्टी हो। हामीले एकीकरण हुँदाखेरि पहिलो केन्द्रीय कमिटीबाट पास गरेको बैठकले हामीले एउटा मोटो गाइडलाइन गरेका छौँ। हामीले भनेका छौँ कि यो चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हाम्रो आजको कार्यक्रम हो, मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हो, हामीले यो त भन्यौँ।
कार्यक्रम हो।
तर यसको चाहिँ व्याख्या, यसलाई चाहिँ सविस्तार चर्चा गरेर हामीले अहिले जुन लक्ष्य बोकेका छौँ समाजवाद भनेर, वैज्ञानिक समाजवाद, त्यो वैज्ञानिक समाजवाद के हो नेपालको सन्दर्भमा, त्यो वैज्ञानिक समाजवाद हासिल गर्नको लागि आज हामीले गर्नुपर्ने कामहरू के हुन्, जसलाई हामीले चाहिँ समाजवाद उन्मुख चाहिँ जनताको जनवादी कार्यक्रम भनेका छौँ भने त्यो जनताको जनवादी कार्यक्रम अन्तर्गत हामी के के काम गर्छौँ जसले गर्दाखेरि समाजवादको तयारी हुन्छ, जसले समाजवादको आधार तयार गर्छ, त्यसका आधारमा हामीले सिङ्गो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने, हाम्रो देशको चाहिँ आजको वर्ग सङ्घर्ष के हो, आजको हाम्रो चाहिँ समाजको त्यो समाजवादको यात्रा तय गर्नको लागि आज बाधक शक्ति को हो, सहयोगी शक्ति को हो, त्यसका बारेमा विवेचना गरेको डकुमेन्ट चाहिँ हामीले बनाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो देशभरिको पार्टी पङ्क्तिले चाहिँ कार्यकर्तालाई प्रशिक्षित गर्ने, जनताको बिचमा जाने एउटा आइडियोलोजी, एउटा विचार, कार्यक्रम, सिद्धान्तका बारेमा चर्चा गर्दाखेरि गर्ने विषयहरू हामीसँग चाहिँ केन्द्रीय कमिटीले जुन बनाउनु पर्ने हो त्यो चाहिँ बनाउन सकिरहेको छैन। यसर्थ बनाउन सकेको छैन कि केन्द्रीय कमिटीको बैठकै भएको छैन,
बैठकै बसिरहेका छैन। यो कुरालाई चाहिँ अब केन्द्रीय कमिटीको बैठक बसिरहेका छैन, पोलिट ब्युरो गठनै भएको छैन, स्थायी कमिटी छ तर सचिवालय मार्फत मात्रै काम भइरहेको छ। शोभा दिन्छ त एउटा नेपाल कम्युनिस्ट पार्टी जाज्वल्यमान पार्टी, ठुलो पार्टी जसले विधि निर्माण गर्नुपर्छ, जसले देश पनि चलिराखेको छ, यसै गरी चलाएर हामी विधि अनुसार प्रक्रिया अनुसार पार्टीलाई पनि मुलुकलाई पनि चलाउँछौँ भन्दाखेरि सुहाउँछ त?
होइन। सचिवालयले पनि नियमित बसेर व्यवस्थित ढङ्गले काम गरेर यी विषयहरू टुङ्ग्याउँदै गए त एक स्तरको काम भएकै मान्न सकिन्छ नि, हुन्थ्यो नि, त्यो पनि भएन। त्यसैले फेरि पनि आज देश
यसको मतलब चाहिँ के, यो पार्टी कमिटीहरूलाई संस्थागत गर्नुपर्छ, बैठकहरू बस्नुपर्छ भन्ने कुरा भनेको मतलब चाहिँ त्यसलाई अध्यक्षजीले चाहिँ प्राथमिकतामा नराखेको भनेर बुझ्नु पर्यो त्यसो भएदेखि।
होइन एकीकरणको चाहिँ होइन, त्यो त यसै देखियो नि त, प्राथमिकतामा यो चाहिँ किन परिरहेको छैन, हामीले त्यही प्रश्न गरिरहेका छौँ। अब हामी त केन्द्रीय कमिटीको बैठक छिटो होस् होइन, हाम्रो विधानमा गरिएको व्यवस्था अनुसार होइन, केन्द्रीय कमिटीको बैठक होइन, हामीले त्यो पहिला एकचोटि त हामीले लिखित पनि माग गऱ्यौँ होइन।
तपाईँहरूले त लिखितै माग गर्नुभयो नि, लिखितै माग गर्नुभयो,
पछि स्थायी समितिको एउटा बैठक बसेपछि त्यसले एउटा धेरै आशाको रक्त सञ्चार गरेको थियो, तर त्यो पनि फेरि टिक्न सकेन, गएन।
कार्यान्वयनमा गएन त्यो पनि।
गएको यो चाहिँ जेठ 3 गते एक वर्ष पुगेको उपलक्ष्यमा नेताहरूले जुन एउटा अब चाहिँ ब्रेक थ्रु, अब यो अगाडि बढ्यो भनेर भन्नुभयो, त्यसले फेरि मान्छेलाई एकछिन चाहिँ धैर्य बनायो भने अहिले आएर फेरि चाहिँ हामीले जुन एउटा पार्टीका अहिले एकदम महत्त्वपूर्ण जो आज गर्नै पर्ने अनिवार्य, त्यो पार्टीको चाहिँ आज गर्नै पर्ने अनिवार्य कामहरू नहुँदाखेरि त्यसले चाहिँ सरकारका राम्रा कामहरू जनताको बिचमा व्यवस्थित ढङ्गले जान सकिरहेका छैनन्। आज देशको एउटा चाहिँ देशमा एउटा सत्तारूढ पार्टी जसले यति धेरै ठुलो जनमत प्राप्त गरेको पार्टी, करिब 2/3 जनमतको चाहिँ लिडरसिप गरेको पार्टी चाहिँ का बारेमा आज जुन यो पार्टी कमजोर भयो, यो पार्टीको नेतृत्वको सरकार कमजोर भयो भन्ने टाइपले जुन एउटा चर्चा परिचर्चा जुन हिसाबले हुने गरेको छ, त्यो हाम्रा लागि धेरै चाहिँ एउटा दुःखद कुरा हो। त्यसैले यो कुरा चाहिँ
यो दुःखद कुरा सँगसँगै अर्को एउटा पनि चर्चाको विषय बनिराखेका छन्, जस्तो नेकपा एकीकृत भएको एक वर्ष प्लस एक महिना प्लस भयो होइन त, हुँदाखेरि चाहिँ यो बिचमा साङ्गठनिक रूपमा एकता पनि त्यो ढङ्गले भइसकेका छैन, भावनात्मक रूपको एकता त भएकै छैन भनेर चर्चाहरूको सन्दर्भमा जस्तो अस्ति रितबहादुर खड्काको स्मृतिमा भएकोमा पूर्व एमालेको तर्फबाट सहभागिता नहुनु, अर्कोमा यो नहुनु त्यो नहुनु, जुन खालको कुराहरू भयो नि, जस्तो गुठी विधेयकको सन्दर्भमा छलफल गर्दाखेरि बालुवाटारमा प्रचण्डजी नहुनु, यी कुराहरूलाई हेरेर चाहिँ अब नेकपामा एक किसिमको दरार पैदा भयो कि भनेर आशंका गर्ने मानिसहरूको सङ्ख्या बढ्न थालेको।
होइन एकदम आज चाहिँ यो एकीकरण भएदेखि नै एक थरीलाई यो एकीकरण ठुलो चिन्ताको विषय थियो। त्यस कारणले एउटा त यो एकीकरण कमजोर बनाउनका लागि लागिराख्ने एउटा पक्ष पनि होला होइन, जो यो एकीकरणको विपक्षमा छ अथवा यसले चाहिँ आफ्नो खाइपाई आएको गुम्यो भन्ने चिन्ताले ग्रसित एउटा कुरा त हुने नै भयो। दोस्रो चाहिँ यो आज चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो एकीकरणको प्रक्रियालाई कमजोर बनाउने अथवा यो एकीकरणको प्रक्रिया अन्तर्गत चाहिँ भएका कतिपय विषयहरूलाई चाहिँ उछालेर यहाँ यति भयङ्कर ठुला समस्या आयो भनेर यसलाई चाहिँ प्रभोग गर्ने पनि दोस्रो तरिका पनि छ। तर तेस्रो चाहिँ कुरा हामी यी सबैका बावजुद पनि यसमा सबभन्दा बढी जिम्मेवार र जवाफदेही त हामी हुनु पर्यो। त्यसैले नेकपाको लिडरसिप तहबाट, हाम्रो तहबाट चाहिँ समस्याहरूलाई अरू बढाउने, समस्याहरूलाई अरू चर्काउने अथवा समस्याहरूलाई चाहिँ अझ बढी चाहिँ जटिल बनाउने तर्फ भन्दा पनि समस्याहरूलाई चाहिँ सहजीकरण गर्ने, त्यसलाई सकारात्मक बनाउने, समस्याहरूलाई सानो दायराभित्र चाहिँ ल्याउने र समाधान गर्ने बाटोमा अगाडि बढ्ने कुरा चाहिँ नेकपाको आजको जिम्मेवारी हो, हाम्रो त्यो जिम्मेवारी हो। त्यसका
लिडर
लागि चाहिँ पार्टी स्थायी समितिको, केन्द्रीय सचिवालयको बैठक सम्भव भएसम्म छिटो चाहिँ केन्द्रीय कमिटीको बैठक बसेर आज अरू केही नभए पनि यो कार्यविभाजनको काम चाहिँ पोलिट ब्युरोको गठन र कार्यविभाजनको काम सम्पन्न गरेर त्यस पछाडि अरू चाहिँ हाम्रा जति पनि कमिटीहरू बनेका छन्, बाँकी रहेका कामहरूलाई, कमिटी गठन गर्नलाई बाँकी रहेका कामहरूलाई, जनसङ्गठनका अरू पक्षका कामहरूलाई सक्ने र एउटा देशभरि एउटा चाहिँ अभियान हामीले लिएर जान सकियो भने यो चाहिँ अहिले जुन हिसाबले म यसो देख्छु कि यो नेकपाको चाहिँ एकीकरणको प्रक्रियामा भएका ढिलाइबाट खुसी भएर चाहिँ कतै भोजभतेरहरू चल्न थालेको पनि हामी त्यो टाइपको जुन तरिकाहरू हामी देखिरहेछौँ त्यसलाई चाहिँ रोक्ने, त्यस्ता चिजहरू चाहिँ त्यो पानीको फोका जस्तो होइन फुट्ने परिस्थितिको निर्माण गर्ने दायित्व फेरि पनि हाम्रो हो, लिडरसिपको हो, नेकपाको हो।
लिडरसिपमा चाहिँ अहिले चाहिँ दुवै अध्यक्षहरूको बिचमा चाहिँ अलिकति चिसो पसेको हो, एक र अर्का बिच आशंकाकै सम्बन्ध भएको अहिले।
होइन। त्यसको पनि फेरि म चाहिँ अब लिडरसिपको बिचमा, नेताहरूको बिचमा के छ त्यो हामीले त त्यो नजिकबाट जान्ने विषय भएन। हामीले तर विभिन्न छलफलमा नेताहरू बोल्दाखेरि कतिपय प्रयोग भएका भाषा, शब्द चाहिँ बडी ल्याङ्ग्वेज होइन, त्यसले चाहिँ काहीँ न काहीँ समस्याहरू छन् भन्ने कुरा महसुस गर्न सकिन्छ।
जस्तो एउटा सामान्य कुरा गर्ने हो भने
तर त्यसको फेरि म चाहिँ के भन्छु भन्दाखेरि तर त्यसको चाहिँ आज के समाधान छैन त भन्दा म बिल्कुल समाधान छ र त्यो समाधान भनेको चाहिँ कमिटीको हातमा छ, त्यो भनेको चाहिँ केन्द्रीय सचिवालयको हातमा छ, त्यो स्थायी समितिको हातमा छ।
र समाधान कसको हातमा छ?
हामीले यो त्यो केन्द्रीय सचिवालय, स्थायी समिति, त्यसको बैठकबाट हामीले चाहिँ त्यसको हल खोज्यौँ भने यो सहज यसको निकास भएर समाधान भएर जान्छ। तर हामीले चाहिँ व्यक्ति
तर यहाँनिर होइन, तर यहाँनिर उदाहरण दिएर कुरा गर्ने हो भने अप्ठ्यारो स्थिति के बनाएर देखिन्छ भन्दाखेरि अहिले संसदमा पेश भएका विधेयकहरूको सन्दर्भमा प्रचण्डजी र हिजोको पूर्व माओवादीको एक खालको अलिकति प्रतिपक्षीय धारणा देखिन थालेको छ। जस्तो गुठीको सन्दर्भमा उहाँले लिएको स्ट्यान्ड, लोकसेवाको विज्ञापन रद्द गर्नुपर्छ भनेर उहाँले बोलेको कुरा, मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ भनेर उहाँले बोलेको कुरा हेर्दाखेरि चाहिँ त्यहाँ दुई धार हिजोको जो पूर्व एमाले र पूर्व माओवादी बिचको मिलन नै भएको छैन कि क्या हो जस्तो अवस्था देखिया छैन अहिले।
होइन, त्यसमा त अलिक फरक जस्तो लाग्छ मलाई, किनभने त्यहाँ चाहिँ यी चाहिँ विधेयकहरूको सन्दर्भमा वा चाहिँ अरू काम गर्ने कार्यशैली अरू चाहिँ यी विषयमा चाहिँ कतिपय त्यसमा ठ्याक्कै पूर्व एमाले पूर्व माओवादी भनेर अलग अलग उभिने भन्दा पनि यहाँभित्र चाहिँ त्यसका आधारमा चाहिँ बरु त्यसका आफ्नो तरिकाका विश्लेषणमा चाहिँ त्यसमा चाहिँ घालगुलै देखिन्छ होइन।
ए घालगुल भने मतलब चाहिँ त्यसो भए प्रधानमन्त्री केपी ओली सत्ता पक्ष, बाँकी सबै विपक्ष भएका छन् त्यसो भएदेखि।
त्यसमा चाहिँ भएन, त्यो पनि नभनौँ, जे होस् त्यसरी पनि नभनौँ, तर एजेन्डामा चाहिँ जस्तो भन्नुहोस् न, हामीले गुठी विधेयक गुठीको सन्दर्भमा चाहिँ काठमाडौँभित्रको गुठी र बाहिरको गुठीलाई अलग अलग ढङ्गले हेर्न आवश्यक थियो। त्यसमा चाहिँ अलिकता सम्बन्धित क्षेत्रका मानिसहरूसँग चाहिँ त्यसमा अलि व्यवस्थित छलफल हुन जरुरी थियो। त्यो विधेयक चाहिँ नि स्वयं पार्टीको केन्द्रीय सचिवालयमा कम्तीमा चाहिँ छलफल हुन आवश्यक थियो। संसदीय दलको चाहिँ नि हाई लेभलको लिडरसिपका बिचमा यो विषयमा छलफल हुन आवश्यक थियो। पार्लियामेन्टको चाहिँ नि समितिसँग यससँग सम्बन्धित समितिमा रहेका चाहिँ मान्यज्यूहरूका बिचमा त्यो विधेयक अगाडि बढाउनु अगाडि छलफल हुनुपर्ने थियो भन्ने कुरा त आज आम रूपमा एउटा कमन विषय भएको छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि यसमा जुन राष्ट्रिय महत्त्वका चाहिँ एजेन्डाहरू हुन् होइन, ती
यो गुठी विधेयकको हकमा मात्र यो कमन विषय हो, आम रूपमा उठेको हो कि अरू विधेयक जस्तो?
होइन, अरूमा पनि यसमा त्यस्तो चाहिँ हिजो चाहिँ को मन्त्रीले ल्याउनु भयो, मन्त्री चाहिँ एमालेको, पूर्व एमालेको हुनुहुन्छ कि माओवादीको हुनुहुन्छ अथवा त्यसमा चाहिँ के भयो भन्ने आँखाबाट हेर्दाखेरि भन्दा पनि यी विधेयकहरूका चाहिँ सकारात्मक पक्ष के हुन् र यसमा भएका कमी पक्ष के हुन्, यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू थिए के थिए र पुगेनन् भन्ने हिसाबले नै मैले चाहिँ आम रूपमा बहस भएको देख्छु र गर्न पनि त्यो आवश्यक छ।
अनि यति कुरा चेत खुलाउनको लागि माइतीघरमा त्यति हजारौँ मानिसहरू जम्मा हुनै पर्ने।
होइन, त्यो त माथि हाम्रो चाहिँ पार्टीको लिडरसिप तहमा त्यो विषय चाहिँ छलफल भएर राम्रो व्यवस्थित ढङ्गले त्यो चाहिँ संसदमा प्रस्तुत हुँदाखेरि गर्न नगरेको कारणले उत्पन्न भएको कुरा नै हो त्यो।
यहाँनिर चाहिँ यो मन्त्रीहरूको, प्रधानमन्त्री स्वयंकै पनि भूमिकाको कार्यशैलीको प्रश्न त यो बिचमा पनि उठेकै छ नि होइन? जस्तो विधेयक ल्याइसकेपछि हरेक मन्त्रीले पोजिसन लिएको देखिन्छ। गुठी विधेयकको सन्दर्भमा भूमि सुधार मन्त्रीजीको, नागरिकताको सवालमा गृहमन्त्रीजीको, थुप्रै विधेयकहरूमा अब जस्तो मिडिया काउन्सिल सम्बन्धी सञ्चार मन्त्रीजीको र मन्त्रीहरूको भूमिकाको बारेमा यसरी चर्चा गरिरहँदाखेरि पुनर्गठनको कुरा पनि चलि नै राखेको छ।
होइन, त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि सम्बन्धित मन्त्रालयले विधेयक पेश गरिसकेपछि त्यसलाई संसदमा पठाइसकेपछि त्यो विधेयकप्रतिको ओनरसिप अथवा त्यसको पक्षमा मन्त्री उभिने कुरा त स्वाभाविकै भयो, उभिनु पर्यो किनभने उसको त्यो दायित्व हो। तर चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि आज हामीले सञ्चार सम्बन्धी विधेयकको वा गुठीको वा अरू चाहिँ क्षेत्रको पनि हामीले यो बिचमा जे जे हामीले देखिरहेका छौँ, यसले हामीलाई चाहिँ सिकाएको कुरा के हो त भन्दाखेरि चाहिँ यसले विधेयकलाई अगाडि बढाउनुभन्दा अगाडि त्यससँग सम्बन्धित क्षेत्रमा त्यसका विज्ञहरूका बिचमा, त्यसका स्टेक होल्डरहरूका बिचमा र त्यो चाहिँ त्यसको पार्लियामेन्ट्री कमिटीभित्र र पार्टीको पनि, जस्तो अघिल्लो पटकै हामीले नागरिकता विधेयकको कुरा गर्दाखेरि चाहिँ हामीले नै पटक पटक चाहिँ के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो नागरिकता विधेयकका बारेमा नेकपाको केन्द्रीय सचिवालयले व्यापक छलफल गरेर त्यसमा एउटा पार्टीको संस्थागत दृष्टिकोण बनाउनु पर्यो, हैन। आज नेपालको भू उपयोगको नीति के हो नि भन्ने विषयमा चाहिँ नेकपाको चाहिँ केन्द्रीय सचिवालयको स्थायी समितिको एउटा चाहिँ औपचारिक धारणा बन्नु पर्यो, हैन। गुठीको बारेमा वा चाहिँ सञ्चार विधेयकको बारेमा वा अरू जति पनि यी राष्ट्रिय महत्त्वका चाहिँ विषयहरू छन् ती विषयहरूका बारेमा पार्टीको संस्थागत धारणा बन्नु पर्यो।
व्यक्ति व्यक्तिको विचार होइन कि एउटा सामूहिक धारणा चाहियो।
त्यसमा चाहिँ के छ भने त्यो त कुनै पनि विषयमा चाहिँ गुठीको बारेमा तपाईँको बुझाइ र मेरो बुझाइ अलग अलग होला नि त।
त्यो सामूहिक धारणा बनाउनको लागि अहिले तपाईँले भनिहाल्नुभयो बैठकहरू हुनु पर्यो होइन, व्यापक रूपमा बैठक हुनु पर्यो, छलफल हुनु पर्यो, त्यसपछि डकुमेन्टहरू आउनु।
हो, त्यसको बैठक हुनु पर्यो, कमिटी हुनु पर्यो, कमिटीमा आउनु पर्यो, सम्बन्धित ठाउँमा त्यसमा छलफल हुनु पर्यो।
अब यहाँनिर तपाईँले हेर्दाखेरि चाहिँ मन्त्रीजीहरूको भूमिका तपाईँलाई कस्तो लागिरहेको छ? करिब 1-1.5 वर्ष त उहाँहरूले पनि चलाउनु भयो मन्त्रालय। तपाईँ एउटा त्यो पार्टीको केन्द्रीय कमिटीको नेता हुनुहुन्छ, त्यत्रो विद्यार्थी आन्दोलन हाँकेर आएको मानिस हुनुहुन्छ, कैयौँचोटि यसरी औँला ठडाएर तिमीले राम्रो काम गरेनौ भनेर अरूलाई आफ्नै पार्टीमा पनि भनेको अवस्था आज कुन अवस्थामा हुनुहुन्छ तपाईँ?
होइन, यसमा त मैले आज चाहिँ त्यसमा कुनै नयाँ कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो स्थायी समितिको बैठक कति महिना, 5-6 महिना अगाडि बसेको थियो होला। त्यो स्थायी समितिको बैठकमा छलफल भएर पछि केन्द्रीय सचिवालयले पनि निकालेको निष्कर्ष हो कि सरकारको एक वर्षको कामको समीक्षा गर्नु पर्यो, पार्टीको यो एक कार्यकालको समीक्षा गर्नु पर्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ इन्डिभिजुअल खास मन्त्रीको, इन्डिभिजुअल खास चाहिँ व्यक्तिको भन्दा पनि हामीले चाहिँ यो एक वर्ष डेढ वर्षको बिचमा हामीले नेकपाले लिडरसिप गरेको सरकारको यो बिचको कामको चाहिँ समीक्षा गरेर, यो पार्टी कामको समीक्षा गरेर हामीले चाहिँ पार्टी काममा कहाँनिर चाहिँ हामीले ध्यान पुर्याउन आवश्यक रह्यो, सरकारको काममा चाहिँ अझ प्रभावकारी हुनको लागि के गर्नु पर्यो भन्ने कुरा चाहिँ त्यसको समीक्षा गरेर अनि त्यसको चाहिँ पुनर्गठन आवश्यक छ कि छैन, त्यसको चाहिँ के छ भने मन्त्रीहरूको फेरबदल गर्न आवश्यक छ कि छैन, यो चाहिँ कुरा भनेको
यो बिचमा चाहिँ तपाईँले बाहिरबाट एउटा समीक्षकको नजर, तपाईँले एउटा बाहिरबाट एउटा समीक्षकको नजरबाट हेर्ने हो भने चाहिँ पुनर्गठन आवश्यक छ कि छैन?
होइन। म चाहिँ के भन्छु भन्दाखेरि पार्टीको औपचारिक ठाउँमा, पार्टीको स्थायी समितिमा, पार्टीको केन्द्रीय सचिवालयमा यो हामीले यो बिचको हामीले दुईटा बजेट प्रस्तुत गऱ्यौँ, होइन। यो पछिल्लो बजेट पास हुने प्रक्रियामा छ।
यो चाहिँ अहिलेको त अब नयाँ भयो। एक वर्षको त हामीले बजेटको कार्यान्वयन गरेर सम्पन्न गऱ्यौँ नि।
हो,
भनेपछि एक वर्ष अगाडि हामीले सदनमा पेस गरेको नीति कार्यक्रम, एक वर्ष अगाडि हामीले पेस गरेको बजेट, यो त असार मसान त आउन लाग्यो, यो त क्लोजिङको महिनामा हामी छौँ। भनेपछि यो चाहिँ यो वर्षको हाम्रो कामको पार्टीको तर्फबाट समीक्षा गर्ने र त्यहाँ समीक्षा गर्दाखेरि चाहिँ जे कमीहरू देखिन्छन् त्यसको समाधानका लागि चाहिँ के गर्नुपर्ने हो त्यसको निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ।
एक आर्थिक वर्षको समीक्षा हुनुपर्छ भन्ने तपाईँको भनेर एक आर्थिक वर्षको समीक्षा भइसकेपछि त्यो समीक्षा गरिसकेपछि निष्कर्ष निकाल्दाखेरि हामी कहाँ चाहिँ काहीँ नरम काहीँ गरम हुने चलन छ नि होइन?
हो, हुनुपर्यो, हो, एकदम
आफ्नो पक्ष भए नरम भइदिने, अर्कापट्टिको भएदेखि गरम भइदिने र प्रहार गरिदिने। जस्तो एउटा शब्द चिप्लाउँदाखेरि शेरबहादुर तामाङले राजीनामा दिएको हामीसँग उदाहरण रहेको छ।
हो हो हो।
त्यस्तो शब्द त मन्त्रीजीहरूको हरेक दिन चिप्लिराखेका छन्, अरूलाई चाहिँ केही पनि हुँदैन।
होइन, यसमा चाहिँ म चाहिँ इन्डिभिजुअल्ली कसैप्रति पनि नरम र गरम हुनुपर्ने आवश्यकता देख्दिनँ। यो चाहिँ हामीले मान्य मन्त्रीजीहरूले गरेको काम, मान्य सांसदहरूले गर्नुभएको काम, हामी चाहिँ बाहिर पार्टी कमिटीमा बसेर चाहिँ सडकमा बसेर गरेको काम, हामीभन्दा तल अरू चाहिँ पार्टीलाई चाहिँ नि हिजो मतदान गरेका, हिजो मतदानको क्रममा जिताउन लागेका कार्यकर्ता साथीहरूले चाहिँ नेता साथीहरूले गर्नुभएको काम, यो सबै देशका लागि हो नि त। हाम्रो साझा उद्देश्य छ नि त्यसको। भनेपछि हो, त्यो साझा उद्देश्यका लागि हामी लागिरहेका छौँ भने हामीले चाहिँ समग्रतामा कामको मूल्याङ्कन गरौँ, जहाँनिर कमी भएको छ त्यसप्रति निर्मम बनौँ।
त्यो मन्त्रीहरूले गरेको काममा कमजोरी भयो भनेदेखि त्यो जिम्मेवारी मन्त्री स्वयंले मात्रै लिनेछन् कि प्रधानमन्त्रीले लिनुपर्छ?
होइन, त्यसमा त स्वाभाविक रूपले मन्त्री परिषद त्यसको जवाफदेही हुनु पर्यो, किनभने चाहिँ मन्त्री परिषदको त नियमित बैठक हुन्छ नि त, होइन? अब त्यस पछाडि गएर यो चाहिँ फेरि जब यो नेकपाको नेतृत्वको सरकार हो भने यो मन्त्री परिषदको सफलता वा असफलताको कुरा त केवल मन्त्री परिषद, त्यो मन्त्रालय मन्त्रीमण्डलमा सामेल हुनुभएका नेताहरूको कुरा हो र? होइन नि, यो त नेकपाको कुरा हो। त्यसकारणले यो सरकारको समीक्षा चाहिँ सरकारले गरेर मात्रै पुग्दैन, त्यो चाहिँ समीक्षा पार्टीमा हुनु पर्यो। सरकारले त आफ्नो कामको समीक्षा त गरिराखेकै छ, गर्ने नै भयो।
गर्ने नै भयो, उसले त गर्ने नै भयो।
प्लस सँगसँगै पार्टीको तर्फबाट हामीले चुनावमा चाहिँ जनताको बिचमा वितरण गरेको, जनतासँग हामीले गरेको प्रतिबद्धता, हामीले गरेको घोषणापत्रको स्पिरिटमा यो चलेको चलेन, यो क्याबिनेटले त्यो अनुसार काम गरेको गरेन, हाम्रो देशभरि चाहिँ जनताले चाहिँ सेवाग्राहीले त्यस हिसाबले सेवा प्राप्त गरे कि गरेनन्, त्यसमा चाहिँ आम जनताको गुनासाहरू के छन्, कार्यकर्ताको गुनासा के छन् भन्ने कुरा त त्यो पार्टीमा पनि आउनु पर्यो। त्यसकारणले यसको चाहिँ पार्टीमा पनि यसको गम्भीर समीक्षा हुनु पर्यो र यो मन्त्री परिषद जुन आज छ त्यहाँभित्र चाहिँ त्यही आजको विद्यमान मन्त्री परिषदको जो जो जति नेताहरू हुनुहुन्छ त्यसैलाई हामीले रूपान्तरण गरेर जान सकिने स्थिति छ, त्यसैलाई रूपान्तरण गरेर कमजोरीहरू सच्याएर अगाडि बढ्नु पर्यो। त्यसमा होइन अरू जनशक्ति थप्नुपर्नेछ अथवा चाहिँ त्यसलाई पुनर्गठन गर्नुपर्नेछ भन्ने निष्कर्ष निस्किन्छ भने पुनर्गठन गर्नु पर्यो। त्यसैले यो सरकार पुनर्गठन आवश्यक छ कि छैन, यो सरकारमा मन्त्रीहरूको फेरबदल आवश्यक छ कि छैन भन्ने कुरा पार्टीको एजेन्डा हो, यो पार्टीमा छलफल हुनु पर्यो।
यो पुनर्गठन यो पार्टीको एजेन्डा हो कि यो प्रधानमन्त्रीको स्वविवेकमा भर पर्ने कुरा?
होइन, प्रधानमन्त्रीको कसलाई मन्त्री बनाउने, कसलाई हटाउने, कसलाई बनाउने भन्ने कुरा त हाम्रो संविधानको व्यवस्थाले प्रधानमन्त्रीकै अधिकार हो, त्यसमा कुनै विवादको विषय भएन। तर हामीले चाहिँ कम्युनिस्ट पार्टी भएका कारणले हाम्रो चाहिँ यो नेकपाको नेतृत्वको सरकार भएको हिसाबले यो चाहिँ पार्टीको सफलता वा असफलताको कुरा चाहिँ सफलता हुँदा कम्युनिस्ट पार्टीलाई जस आउँछ, असफल हुँदा कम्युनिस्ट पार्टीलाई अपजस आउँछ। भोलिको 5 वर्षपछिको 4 वर्षपछिको निर्वाचनमा यदि हामी असफल भयौँ भने जनताले हामीलाई हराइदिन्छन्, हामी सफल भयौँ भने जनताले हामीलाई जिताइदिन्छन् पुनः।
यो मूल्याङ्कन यो होइन
भनेपछि त यसको त मूल चाहिँ कुरा भनेको त पार्टी हो।
पार्टी भयो भने यो यसको मूल्याङ्कन भनेको चाहिँ केवल मन्त्रीहरूको मात्रै हुन्छ कि स्वयं प्रधानमन्त्रीको पनि मूल्याङ्कन हुनुपर्छ?
यो त होइन, समग्र मन्त्री परिषदको मूल्याङ्कन भनेपछि त सबैको भइहाल्यो नि।
मन्त्री परिषदको मूल्याङ्कन हुन्छ। अब मानिलिउँ जस्तो मन्त्री परिषदको मूल्याङ्कन गर्दाखेरि केही मन्त्रीहरूको राम्रो उनीहरूले डेलिभरी दिनु सकेनन् भन्ने कुरा भयो भनेदेखि त हेरफेर पनि हुन सक्ने भए, कोही थपिन सक्ने भए, कोही हट्न पनि सक्ने भए, प्रधानमन्त्रीको हकमा यो लागू हुन्छ कि हुँदैन?
होइन, यसमा के छ भन्दाखेरि तपाईँले सबभन्दा पहिला तपाईँ चाहिँ पेट दुखेर अस्पताल जानुभयो भने एपेन्डिक्स भएर दुखेको हो कि ग्यास्ट्रिक भएर दुखेको हो कि वा अरू कुनै कारणले दुखेको हो कि होइन? हामीलाई पहिला पहिला पेट दुख्यो भनेपछि हाम्रो चाहिँ आमाले यसो पेट छामेर कहाँनिर दुख्या छ भनेपछि यहाँ दुख्या छ भनेपछि ए तेरो गाना गएको रहेछ बेसार खा भन्नुहुन्थ्यो कि, होइन? त्यस कारणले एपेन्डिक्स भएको हो भने अपरेसन गर्नु पर्यो, ग्यास्ट्रिक हो भनेदेखि चाहिँ त्यसको चाहिँ के त्यो एन्टासिड खानु पर्यो, होइन? भनेपछि त तपाईँले पहिला त पार्टीको स्थायी समितिमा, पार्टी केन्द्रीय कमिटीमा त्यो आन्द्रा काट्नु पर्यो भनेपछि त्यस कारणले सबभन्दा पहिला त्यही भएर पार्टीमा चाहिँ यसको डायग्नोसिस
अब क्यान्सरै भएर रहेछ भनेदेखि त होइन आन्द्रै काट्नु पर्यो। ए पार्टीमा छलफल गर्ने, छलफल गरेर कमजोरी पक्ष के हो भन्ने कुरा पहिला हुने, पत्ता लागिसकेपछि,
हो, त्यसपछि समस्या के हो, कहाँ हो पत्ता लगाएपछि त्यसो गरियो भने त्यो ठिक समाधान हुन्छ। त्यसो भएन भने आज मैले यहाँ तपाईँसँग चाहिँ फलानु मान्छे चाहिँ मन्त्री परिषदको फलानु मान्छे चाहिँ अयोग्य भनौँला, तर भोलि पार्टी कमिटीको मिटिङ बसेर छलफल गर्दा सबभन्दा उही योग्य देखियो भने के गर्ने?
किनभने पार्टीमा छलफल हुँदाखेरि त योग्यता पनि गुट अनुसार हुन्छ नि त होइन।
होइन, त्यसरी गर्नु भएन, त्यसरी गर्नु भएन, त्यसरी गर्नु भएन।
तपाईँले अयोग्य देखेकोले अर्कोले योग्य देख्छ, किनभने मेरो गुटको भयो हुनाले मैले योग्य देख्ने भएँ।
तपाईँले त्यही भएर तपाईँले चाहिँ व्यक्तिका बारेमा चाहिँ हिजो कसले मलाई भोट हालेको थियो, कसले भोट हालेको थिएन, आज यत्रो चाहिँ हामी त माओवादी एमाले मिलेर यत्रो भइसक्यौँ।
तर एउटा यो कुरामा त तपाईँहरू क्लियर हुनुपर्छ नि होइन, यदि नराम्रो गरेको छ भने ठाकुर गैरे होस् अथवा अर्को कोही व्यक्ति होस्, त्यो मान्छे चाहिँ दण्डित हुनुपर्छ।
कसैप्रति पनि जस्तो हामीले चाहिँ आज यदि कोही व्यक्ति भ्रष्टाचारजन्य
यदि नराम्रो गर्नुभएको छ, राम्रो पर्फर्मेन्स दिनु सक्नु भएन, अघि तपाईँले जुन भन्नुभयो नि कि चुनावको बखतमा त तपाईँले घोषणापत्र दिनुभएको छ नि, सँगसँगै भाषण पनि गर्नुभएको छ कि हामी यो काम यति काम गर्नेछौँ,
हो, हाम्रो त एकदम सार्वजनिक प्रतिबद्धता छ
हो त्यो सार्वजनिक प्रतिबद्धता अनुसार स्वयं अध्यक्षले पनि काम गर्नु भएको छैन, जो अहिले प्रधानमन्त्रीको भूमिका हुनुहुन्छ भनेदेखि त उहाँ पनि त दण्डको भागीदार हुनुहुन्छ नि होइन।
होइन। त्यसमा म फेरि पनि चाहिँ म चाहिँ व्यक्तिगत रूपमा प्रधानमन्त्री, मन्त्री अथवा चाहिँ पार्टीको कोही नेता, म आफू त्यसमा म चाहिँ पार्टीको केन्द्रीय सदस्य हुँ। मेरो पार्टीमा म केन्द्रीय सदस्यको हिसाबले मैले जुन विषयमा मैले शपथ ग्रहण गरेको छु, म त्यो शपथप्रति मेरो जहिले पनि इमान्दारितापूर्ण भूमिका हुनु पर्यो। त्यसैले यसमा चाहिँ के छ भने आज हामीले त आज केवल तपाईँसँग अझै मैले घोषणापत्रको कुरा गरेँ, हामीले गरेको प्रतिबद्धताको कुरा गरेँ, त्यो मात्रै छैन। हामीले त हिजो जसरी संसारले असम्भव ठानेको पञ्चायत ढाल्न हामी जसरी सफल भयौँ, जसरी हिजो राजाको निरङ्कुशता असम्भव भयो देखिँदा हामी त्यसलाई ढाल्न सफल भयौँ, हामी त आज देशको गरिबी हटाउँछौँ, बेरोजगारी हटाउँछौँ, भ्रष्टाचार हटाउँछौँ, कमिसन तन्त्र हटाउँछौँ, मुलुकलाई चाहिँ सुखी दिन्छौँ, समृद्धि दिन्छौँ। त्यति मात्रै होइन, हामी चाहिँ आज ती काम गर्दै यो देशलाई चाहिँ हामी सामाजिक के अरे वैज्ञानिक समाजवादमा पुर्याउँछौँ भन्ने यत्रो कमिटमेन्ट गरेको पार्टी
हो, त्यसलाई हो त्यो पार्टीले चलाएको यो सरकार, त्यसले गरिबी, भ्रष्टाचार, कमिसन तन्त्रलाई ढाल्दैछ कि त्यसले चाहिँ सरकारलाई अथवा नेकपालाई खाँदैछ?
यो सरकार हो होइन। त्यसले चाहिँ म नेकपालाई त्यसले खान मैले सम्भव देख्दिनँ
तर बालोटार प्रकरणसम्मलाई हेर्ने हो भनेदेखि, मैले यो प्रतीकात्मक रूपमा मात्रै भनेको, हेर्ने हो भनेदेखि त खान थालेछ भनेर
होइन। तपाईँले वास्तवमा मलाई चाहिँ कहिले कहिले तपाईँले जुन गर्नुभयो, जस्तो अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबभन्दा बढी, सबभन्दा आजको सबभन्दा शक्तिशाली निकाय को हो भन्दा अख्तियार हो, तर त्यसको आयुक्त भ्रष्टाचारी भयो।
देखियो।
अब चाहिँ सबभन्दा ठुलो न्याय निरूपण गर्ने निकायको सर्वोच्च हो, जसले अब त्यही एनसेल काण्डमा चाहिँ राष्ट्रिय ढुकुटीबाट पैसा निकालेर चाहिँ विदेश पैसा पठाउन पनि त्यसैले सहमति दियो, एनसेलले कर तिर्नुपर्छ भने पनि त्यसैले भन्यो। अहिले फेरि उसैको प्रधान न्यायाधीश सहितको फुल बेन्चको चाहिँ ले फैसला गरेको मुद्दामा पुनः त्यहीँ फेरि अर्को मुद्दा चल्दैछ।
त्यसैले भन्यो।
भनेपछि यसबाट चाहिँ हाम्रो चाहिँ न्याय निरूपणमा हाम्रो चाहिँ के छ भने हाम्रा जुन एउटा स्वायत्त सार्वभौम ढङ्गले विशेष खास उद्देश्यका लागि चाहिँ निर्माण भएका चाहिँ सर्वोच्च संस्थाहरूमा पनि समस्या यदि छ भने हामी त्यसको निदानका लागि त सानोतिनो प्रतिबद्धताले पुग्दैन। त्यसको लागि चाहिँ पार्टीलाई अझ बलियो, अझ संस्थागत पार्टीलाई अझ बढी वैचारिक, अझ बढी सैद्धान्तिक, अझ बढी विधिसम्मत, अझ बढी सबैलाई समेटेर चाहिँ पार्टी नेतृत्वले पार्टी सञ्चालन गर्ने कुरा एउटा। दोस्रो, पार्टीको चाहिँ जे प्रतिबद्धता हो त्यो अनुसार चाहिँ सरकारको सञ्चालन र यहाँभित्र कसैलाई पनि चाहिँ मुलुक र देश र जनताको विरुद्धमा चाहिँ कसैलाई पनि केही गतिविधि गर्ने छुट छैन, यदि कसैले गर्यो भने त्यो सिधासिधी दण्डित हुन्छ भन्ने त्यो एउटा जबरजस्त सन्देशसहित नेकपा चाहिँ नेपालमा खडा हुनुपर्ने आवश्यक छ, सतीसाल जस्तो भएर
अहिले चर्चामा आइराखेको छ कि यो नेकपामा अनुशासनको डन्डा चाहिँ अब माथिल्लो तहभरिमै लगाउने भनेर खुब चर्चाहरू बाहिर भइराखेको छ।
होइन। त्यो भनेको चाहिँ तपाईँले जतिसुकै होइन, अनुशासन भनेको चाहिँ त्यतिखेर मात्रै लागू हुन्छ, कार्यान्वयन हुन्छ जतिखेर पार्टी संस्थागत चल्छ, पार्टी सामूहिकतामा चल्छ, पार्टी विधिसम्म चल्छ।
जस्तो त्यो विधिभन्दा
तपाईँ र म एउटा विधिभित्र छौँ। अहिले तपाईँ र म यो टेबलमा बसेका छौँ। हामीलाई चाहिँ संवाद गर्ने कुराको लागि एउटा स्वाभाविक, एउटा नेचुरल एउटा नियमले हामीलाई बाँधिराखेको छ। मैले त्यो नियम तोड्न सक्दिनँ, तपाईँले पनि त्यो नियम तोड्न सक्नुहुन्न। यदि हामीले यहाँ कुनै नियम तोड्यौँ भने त्यो गैर कानुनी हुन्छ, होइन? भनेपछि हो, त्यो कुरा चाहिँ के छ भने समाजका हरेक ठाउँमा लागू हुन्छ र त्यो पार्टीमा त झन् बढी लागू हुन्छ। र म चाहिँ के ठान्छु भने आज हामीले चाहिँ समाजवादको लक्ष्य लिएको पार्टीले चाहिँ पार्टी समाजवादी नबनाइकन, भ्रष्टाचारको अन्त्य गर्ने नीति लिएको पार्टीले पार्टीलाई चाहिँ त्यो चाहिँ त्यस्तो क्रियाकलापबाट मुक्त नगरिकन त्यो सम्भव हुँदैन।
अहिले
त्यसैले गर्दाखेरि आजको जति पनि समस्याहरू छन् मुलुकमा, जे जति चाहिँ आज जनस्तरबाट हामीप्रति चाहिँ सुझावहरू आइराखेका छन्, आलोचनाहरू आइराखेका छन्, टिप्पणीहरू आइराखेका छन्, ती टिप्पणीहरू, आलोचनाहरू, सुझावहरूलाई हामीले सहज रूपले ग्रहण गरेर हामीले आफूलाई चाहिँ पुनर्व्यवस्थित गरेर पार्टीलाई फेरि पनि नीति प्रधान बनाएर विधि सम्मत सञ्चालन गरेर हामी अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री यस्ता कमेन्टहरूलाई कति सकारात्मक लिनुहुन्छ भन्ने तपाईँको अनुभव छ?
होइन, प्रधानमन्त्री त हाम्रो सर्वोच्च नेता हो, पार्टीको पनि अध्यक्ष हो, सरकारको प्रमुख हो। उहाँले त यो चाहिँ त्यसलाई नलिने, सकारात्मक रूपले नलिने कुरै भएन नि। उहाँले नलिने हो भनेदेखि त्यो कसरी चाहिँ चल्छ र?
उहाँले लिनुपर्छ,
लिनुभएको छ, अझै यसलाई सुव्यवस्थित बनाउँदै जानु पर्यो, अझै राम्रो बनाउँदै जानु पर्यो,
संस्थागत गर्दै लैजानु।
गर्दै जानु पर्यो।
तर उहाँ एउटा सानो घेरामा, सङ्कीर्ण घेरामा बसेर चाहिँ अनुशासन
हाम्रो आज चाहिँ जुन पार्टी चाहिँ पार्टीको संस्थागत जीवन आज जुन कमजोर भइराखेको छ, त्यो आजको तितो सत्य हो। त्यसलाई चाहिँ हामीले संस्थागत जीवनलाई, सामूहिक हाम्रो कार्यशैलीलाई, हाम्रो चाहिँ के चाहिँ पार्टीका चाहिँ एउटा औपचारिक निर्णय, पार्टीको चाहिँ छलफल, डिबेट त सहमति असहमति त सबैका हुन्छन्, तर त्यसलाई चाहिँ कमिटी प्रणालीभित्र ल्याउने र असहमतिहरूलाई पनि त्यहीँ राख्ने
त्यो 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 संस्थागत नहुनु अथवा हुन नसक्नु या हुन नदिनु, त्यसको जिम्मेवारी पनि त
होइन। त्यसमा त स्वाभाविक रूपले त्यसको पहिलो जिम्मेवारी चाहिँ हाम्रो पार्टीका दुईटा अध्यक्ष हो, त्यसपछिको जिम्मेवारी केन्द्रीय सचिवालय हो, त्यसपछिको जवाफदेही स्थायी समिति हो, त्यसपछि केन्द्रीय समिति हो, त्यसको म पनि हो।
तपाईँको भागमा त धेरै तल आयो, किनभने तपाईँहरूको एउटा कमिटीको बैठकै बस्न सकिराखेको छैन।
जति पर्ला तर म लिनुपर्छ। म त्यसप्रति त्यसको जति 0.5% पर्ला, 1% पर्ला, तर त्यसको चाहिँ सजाय त मैले पाउनु पर्यो नि।
भनेको प्रधानमन्त्री तपाईँहरूको पार्टीको अध्यक्ष जो हुनुहुन्छ केपी ओली, उहाँलाई चाहिँ यो पार्टीको संस्थागत ढङ्गबाट चलाउँ, बैठकहरू बसाउँ, प्रणालीगत ढङ्गबाट चलाउँ भन्ने कुरा अहिले प्राथमिकताको विषय उहाँको परेन।
होइन, परेन भनेर मैले यहाँबाट त म कसरी भनौँ, तर हामीले चाहिँ पटक पटक उठाइराखेको, भनिराखेको कुरा यो चाहिँ एकीकरण किन ढिलाइ भयो, पोलिट ब्युरो गठन गर्न किन ढिलाइ भइराखेको छ, केन्द्रीय सदस्यहरूको कार्यविभाजन किन ढिलाइ भइरहेको छ, स्थायी समितिको बैठक किन बसिराखेको छैन, सचिवालयको बैठक किन चाहिँ एउटा निष्कर्षमा पुग्न सकिरहेको छैन।
के यो पाँच बुँदेकै असर हो यो?
होइन, यो यदि त्यो पनि त बैठकमा राखेर छलफल गरेपछि त एउटा निष्कर्ष निस्कन्छ नि त। त्यसमा त अरू कसैको हस्ताक्षर त छैन, उहाँहरूकै हस्ताक्षर छ।
उहाँहरूकै हस्ताक्षर छ,
मेरो हस्ताक्षर तपाईँको हस्ताक्षर छ र त्यहाँ त उहाँहरूकै हस्ताक्षर छ नि त। त्यस कारणले त्यो त त्यहीँभित्र, या त त्यसलाई चाहिँ अर्को निर्णय गर्नुपर्ने हो भने पनि बैठक बसेर अर्को निर्णय गर्ने, त्यो कुरा लागू गर्ने हो भने पनि समय आएपछि त्यो लागू हुन्छ। किन आज चाहिँ त्यसमा आज पहाड खसे जस्तो गर्नु पर्यो र? त्यसैले गर्दाखेरि म चाहिँ बिरामी भए पेट दुख्यो भनेर घर बसेर पेट सन्चो हुन्न, अस्पताल जानु पर्यो।
डाक्टरकोमा जानु पर्यो। हस्, तपाईँलाई धेरै धन्यवाद।
समयको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता ठाकुर गैरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।